साथीहरू, अस्ति चाहिँ हामी होइन बारी खनेको थियौँ नि त, झारझुर हरियोहरू सबै साग त्यो फाँडफुँड फर्सीको लहराहरू। अनि अब चाहिँ खनखान पनि भइसकेको छ होइन साथीहरू। हामी चाहिँ बहिनी र म लसुन लाउनलाई जाँदैछौँ। अब लसुन लाउने छौँ, सब्जी छ, साग छर्नेछौँ, सबै छर्नेछौँ।
साग सब्जी सबै अनि त्यसमा रमाइलो पनि हुनेछ। लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर भन्दै बाई।
जता छ निर्माया है त गाइजहरू। ल ल लाग्यो है गाइजहरू बारीतर्फ। यता हुनुहुन्छ हाम्रो
मेरो हात पनि ननिकाल्नु है।
लसुन फाल्ने, लसुन लसुन। त्यो एउटा चाहिँ हाम्रै लिन है। यो हाम्रो म्याडम हुनुहुन्छ। अब हाम्रो सयपत्री फुलहरू पनि छ। अस्ति गोड्न भ्याइएन, यसलाई आज मर्मत गर्ने हो।
फेरि खन्नु गएको।
ला अम्बकको बोटमा न्याउली गाउँछ कराउँछ। लसुनको लागि खन्ने काम धमाधम धमाधम।
बहिनी,
हजुर हजुर।
यहाँनिर सामान खस्यो कि मेरो?
ए अब के गरौँ त?
हजुर,
अब के गरौँ त?
टेपको खोल कि।
सबै खन्ने हो।
यति गर्नु दिदी, यो सबै खनाउनु रात पर्छ, लसुन गोड्नु हुन्छ। यति छ नि यो
के भनिस् र फेरि भन् त बहिनी।
पैसा दिनु नपर्ने खेताला पाइहाल्नु भएको छ यो चाहिँ तेरो फुपूले।
अनि यो चाहिँ खोज्ने नै त यस्तै हो नि त नि होइन?
पैसा दिनुपर्ने खेताला भए त हामीले कति पैसा बनाइसक्थ्यौँ अहिलेसम्म।
म त त्यस्तो हो भने त, म त त्यस्तो हो भए त बहिनी बारी नै सब्जी नै लाउँदिनँ थिएँ।
फलेपछि जे होस् सागसब्जी चाहिँ दिनुहुन्छ, खन्नु गोडमेल गर्नुको लागि चाहिँ पैसा नलाग्ने खेताला युजिन र म
पैसा दिएर गर्नु पर्यो भने त म त बारीको कामै नगर्ने।
सित्तैमा भेट्नु भएको छ दिदीले आज त।
आया होइन,
के लाउनु भएको?
चम्सुर
चम्सुरो त्यो
चम्सुको फर्स्टमा चम्सुर लगाएँ।
कतिको? तर तपाईँको हात त एकदम गुनी छ हौ, जे लगाउँदा पनि निस्किने खालको छ।
अब योचोटि चाहिँ के हुन्छ थाहा भएन, तर यो होइन टमाटरको उमा छ कि फेरि होइन, सेपले सायद हुँदैन जस्तो लागेको छ।
निस्किन्छ होला। अँ, सेप चाहिँ हुन्छ होला, हुन्छ होला,
चम्सुरको भात चाहिँ आधा मात्रै लाउँछु है, पछि लाम्ला पाछी लाम्ला।
हुन्छ हुन्छ, ओके। अब के को पालो आयो?
अब पालो धनियाँको, लोकल धनियाँ है यो चाहिँ, मिसाएर लगाइदिउँ क्यारे नि, उम्रियो भने निस्किँदैन नि फेरि यो त।
हुन्छ हुन्छ।
साह्रो मिठो हाँस्यो भदैनीले, साह्रो मिठो हाँस्यो।
भदैनीले चाहिँ बसेर फुपूले काम गरेको रमित हेर्दैछ।
अब पक्का पनि यो चाहिँ उम्रिन्छ है, भन आउनु भयो।
हाँस त खतरा हाँसिस् त, अरे
यो पनि अलिकति मिसाइदिउँ है,
हुन्छ। त्यो के हो, मुला?
यो चाहिँ हाइब्रिड हो कि,
ए,
यो चाहिँ निस्किँदैन नि कुनै त। माथि आमालाई है यो चाहिँ
धेरैभन्दा धेरै फलोस् अनि हामीले पनि खानु पाऊँ। दिदीले फले पनि जे होस् बाँड्नुहुन्छ सबैलाई, मलाई पनि दिनुहुन्छ।
म बाँड्छु नि सबैलाई नै बाँडेर खाने हो। रात पऱ्यो, अब पालो सबको सर तर उम्रिने कि नउम्रिने सबको पालो।
भयो। के को बिरुवा यो चाहिँ दिदी?
यो काकीले दिनुभएको पाक चाहिँ
ए, पाक्चेलाई पनि यसरी लगाउँछ र?
लाउँछ नि, सार्छ नि।
पानी भयो भने त सर्छ होला है मजाले नि पनि। अब यहाँ चाहिँ लसुनको लागि तयारी हुँदैछ। पानी खानु नि, युजिन लेख्छु।
अनि बिनु काम गर्ने क्रममा हेर्न उहाँ जुन पनि निस्किनु लागेको रहेछ। आज त कति चाँडै काम गर्दा गर्दै बारीमा कति धेरै टाइम लाग्यो। अब चाहिँ है गाइजहरू हामी लसुन लाउन लाग्यौँ, त्यसपछि चाहिँ ढ्यानट्याङ घरतिर। यो चाहिँ लसुन है, लसुन। ल है गाइजहरू, हामी चाहिँ लसुन यसरी लाउँछौँ होइन। एकजनाले टक्क सिउँदो फोड्ने, अनि टक्क यस्तो गर्ने, अनि फेरि यता आउँछ उसले सिउँदो फुट्छ, अनि सिउँदो फोडेको माटो चाहिँ उता मिल्न जान्छ। हामी चाहिँ यसरी लाउँछौँ। हजुरहरू चाहिँ कसरी लाउनुहुन्छ?
होइन, उताबाट।
यसरी।
तपाईँ यता
मलाई चाहिँ एकदम सजिलो।
आफै पुरिन्छ।
यस्तो गर्ने हो, अनि अर्को सिउँदो फुटाउने हो। फुटा त त्यो अर्को सिउँदो त्यहाँबाट अब भयो। अलिक साबुन सेपेर हो, त्यसरी। हो, यसरी लाउने गरेको छु लसुन। ल है गाइज, यी पाक्चोएको साग पनि रोपिसकियो। यतातिर लसुन पनि लगाइसक्यौँ हामीले। यहाँ थोरै छ, बिनुले लाउँदैछ। अब चाहिँ साँझ नै पर्न लाग्यो।
अब यति एक मुठी बाँकी छ, यो पनि अब सकिएपछि लाग्यो घरतिर।
सकियो। हस् त है साथीहरू, आजको भ्लगको लागि यति नै। बाई बाई, फेरि भेटौँला। पुरा सलट हानिस् त लाउरिनी, गाह्रो छ।
के को लाउरिनी हो, बुवाले पनि त।
लाउरिनीले सलट मारेर ए आमा जाउँ भन्यो कसले पल्टने लाउरेले।
मलाई